नमस्कार साथीहरू, यहाँहरूसँग म जोडिने क्रममा छु र म जोडि नै रहन्छु। जति यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ, जति यहाँहरूले माया देखाउनुहुन्छ, जति लाइक आउँछ, जति मलाई हौसला मिल्छ, त्यति नै यहाँहरूसँग मेरो जोडिने पाटो रहनेछ। र आज भने हामी चाहिँ ग्रहहरू, यो ब्रह्माण्ड सम्बन्धी ग्रहहरू चाहिँ सानोदेखि ठुलो क्रममा है त, होइन ठुलोदेखि सानो लेख्छु म, ठुलोदेखि सानो क्रम है त, यो आकारको हिसाबले है त, आकारका, यो चाहिँ आकारको हिसाबले फेरि। ल, ग्रहहरूका विभिन्न रङहरू छन् हैन, अनि ग्रहहरूका विभिन्न साइज छन् र पृथ्वीदेखि विभिन्न टाढामा छन् र यसका अङ्ग्रेजी नामहरू पनि याद गर्नुपर्ने हुन्छ। र सबैभन्दा ठुलो त हामीसँग बृहस्पति छ है, बृहस्पति, यो बृहस्पति ग्रह चाहिँ सबैभन्दा ठुलो है, ग्रहकै राजा भन्न पाइयो, किङ प्लानेट भन्न पाइयो। त्यसै गरी 2 नम्बरमा छ शनि, शनि ग्रह चाहिँ बृहस्पतिलाई जुपिटर भन्छ, अनि त्यसपछि शनिलाई स्याटर्न भन्छ, अनि 3 नम्बरमा यहाँहरूलाई अरुण ग्रह जुन चाहिँ युरेनस भन्छ, र 4 नम्बरमा चाहिँ वरुण ग्रह जुन चाहिँ नेप्च्युन भन्छ जुन ग्रहलाई। त्यसपछि 5 नम्बरमा हाम्रो अर्थ पर्छ पृथ्वी। त्यसपछि पृथ्वीको जुम्ल्या ग्रह भनेर हामी थप केही जानकारी पनि यहाँहरूलाई मैले दिइरहेको हुन्छु, त्यो हिसाबले यहाँहरूले एकदमै चाहिँ ध्यान दिएर पढ्नु होला भन्न चाहन्छु। त्यसपछि जुम्ल्या ग्रह भइसकेपछि पृथ्वीको चाहिँ अब सँगसँगै उत्रा उत्रै उस्ता उस्तै लगभग शुक्र होला भन्ने बुझ्नु पऱ्यो। शुक्र ग्रहलाई सिस्टर प्लानेट, ट्विन्स प्लानेट अथवा जुम्ल्या ग्रह भनेर, पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि बुझिन्छ। त्यसपछि हामी चाहिँ 7औँ नम्बरमा हामी चाहिँ मङ्गललाई, शुक्रलाई चाहिँ भिनस भन्छ, मङ्गललाई मार्स भन्छ, मङ्गल। अनि त्यसै गरी 8 नम्बरमा चाहिँ, अन्तिम 8 नम्बरमा चाहिँ बुध ग्रह जुन मर्करी भनेर बुझिन्छ। यो चाहिँ के हो त भन्दा यो ग्रहहरूको चाहिँ क्रम हो, ठुलोदेखि सानोसम्म। अब यहाँनिर कस्तो छ भन्दा सम्झने तरिका सरल सरल तरिका। यहाँ म तपाईँहरूलाई एउटा प्लानेट बनाउँछु, there is a sun है त, SUN सन। अब यहाँनिर के छ त? बुध ग्रह छ। यहाँनिर के छ? शुक्र छ। यहाँनिर के छ? पृथ्वी छ। यहाँ मङ्गल छ। यहाँनिर के छ? बृहस्पति छ, अलिक ठुलो। अनि यहाँनिर के छ? त्योभन्दा बाहिर के छ? एउटा यो चाहिँ चक्रे आकार भएको चाहिँ शनि छ। योभन्दा ठुलो त बनाउनु भएन होइन, यसलाई अलिक ठुलो बनाइदिउँ ल, यो चाहिँ अलिक सानो छ भन्ने बुझ्नुहोस् है। त्यसपछि अरुण ग्रह छ। त्यसपछि के छ त? वरुण ग्रह छ। हुन्छ साथीहरू, ठुलो भयो है त। ल, अब यहाँ तपाईँले याद गर्ने तरिका कसरी हो भने यो चाहिँ प्लानेट पुरै युनिभर्सै बनाइदिएँ मैले यहाँलाई। यहाँभन्दा सूर्यदेखि नजिकका 1 2 3 4 यी ग्रहहरू चाहिँ के हुन् त भन्दा भित्री ग्रहहरू, सूर्यदेखि नजिकका चाहिँ यहाँ मैले लेख्न चाहेँ। यहाँ सुन्नु है त, कसरी आउने भन्दा सबभन्दा ठुलो चाहिँ यहाँ बृहस्पति जुनलाई जुपिटर भन्छ। यहाँदेखि 1 2 3 4 यो 5औँ नम्बरको छ नि ग्रह, यो 5औँ नम्बरमा सिधै पहिलो ठुलो, दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, यसरी याद गर्ने। शुक्र ए यो के अरे बृहस्पति, शनि, अरुण, वरुण, यिनीहरू क्रमशः ठुलो हुन्। यहाँबाट बृहस्पति सबभन्दा ठुलो किङ अफ प्लानेट भयो, सर्लक्क ठुलो ठुलो बाहिर जाने चार क्रम। 5औँ नम्बरमा आएर हामी के हुन्छ त? पृथ्वीमा जाने। यो त हाम्रो पृथ्वी हो, पृथ्वीमा 5औँ नम्बर, हाम्रो पृथ्वी 5 नम्बर भनेर सम्झिने। अब 5 नम्बरदेखि यहाँ यतापट्टिको चाहिँ यो जुम्ले ग्रह भएको यो सँगसँगै हुने भयो छैटौँ नम्बरमा। अनि यो सबभन्दा सानो हाम्रो बुध ग्रह हो, त्यसैले मङ्गल चाहिँ यो मङ्गल ग्रह चाहिँ के भन्छ सातौँ ठुलो ग्रह हुने भयो र आठौँमा गएर बल्ल बुध हुने भयो।
यसरी टक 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 पछाडि जानुहोस्, यहाँ गएर एक स्टेप अगाडि आउनुहोस्, फेरि पछाडि जानुहोस्, यता जम्प गरेर त्यसपछि फेरि अगाडि आउनुहोस्। यसरी हात राखेर तपाईँले सानोदेखि ठुलोसम्म। अब सानोदेखि ठुलो त भइसक्यो, अब नजिकबाट टाढा है, नजिक सूर्यबाट है, सूर्यको नजिकबाट टाढा भेटेँ है तपाईँले। यहाँ मेरो यो मसी अलिकति धेरै छोडेकोले त्यति राम्रो अक्षर बनेको छैन। यहाँहरूले सकारात्मक बुझिदिनु होला, अक्षरलाई ध्यान नदिनु होला, यहाँहरूको पढाइलाई, यहाँहरूको मेहनतलाई र यो ज्ञानसँग रिलेटेड हेर्नु होला। र मैले सामान्य यहाँहरूलाई बुझाउनु र चित्र मार्फत बुझाउने कोसिस गरेँ। एक नम्बरमा नजिक, सबभन्दा नजिक के छ त? बुध, मर्करी। दुई नम्बरमा के छ? शुक्र, भिनस। तिन नम्बरमा के छ? अर्थ, के त? पृथ्वी। अनि त्यसपछि चार नम्बरमा के छ टाढा? मङ्गल, मार्स। अनि पाँच नम्बरमा के छ टाढा? मङ्गलपछि बृहस्पति, बृहस्पति। त्यसै गरी छ नम्बरमा कुन छ? शनि। बृहस्पति र जुपिटर, मङ्गल र मार्स, जुपिटर, शनि, स्याटर्न। सात नम्बरमा अरुण, युरेनस र वरुण। आठ नम्बरमा वरुण, नेप्च्युन भनेर यसरी यहाँहरूले पृथ्वीदेखि नजिकदेखि टाढाका ग्रह। अब इनर प्लानेट र आउटर प्लानेट पनि म यसैमै सिकाउँछु। ल हेर्नुहोस् त, सुरुका चारवटा चाहिँ इनर प्लानेट, अनि त्यसपछि यिनीहरू चाहिँ पछाडि, त्यसपछि चारवटा आउटर प्लानेट, भित्री ग्रह, बाहिरी ग्रह। यिनीहरू चाहिँ अगाडिका चट्टानी ग्रहहरू भन्छन् हैन। त्यसपछि यिनीहरू चाहिँ ग्यासीय ग्रह भनेर हामी यसलाई पढ्न सक्छौँ। योभन्दा अगाडिका चट्टानी ग्रह र यता चाहिँ ग्यासीय ग्रहहरू हुन् भनेर पनि बुझ्न सकियो। अथवा भित्री ग्रह चारवटा, बाहिरी ग्रह चारवटा। यहाँसम्म भित्र भयो, 1 2 3 4, मङ्गलसम्म भित्र भए र यिनीहरू चाहिँ के त भए? बाहिर भए। यसरी यहाँहरूले चित्रसँग रिलेट भएर पनि हामी सोध्न सक्यौँ। अब बृहस्पति भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो ग्रह, यसको एउटा चाहिँ विशेषता भनौँ। शनि भनेको सुन्दर ग्रह अथवा दीर्घवृत्ताकार चक्रहरूद्वारा चाहिँ घेरिएको ग्रह भनौँ। अनि अरुण ग्रह भनेको हरियो ग्रह अथवा असफल ग्रह भनेर पनि बुझिन्छ। पृथ्वी हामी चाहिँ मानवको एकमात्र बसोबासको सम्भावना भएको, बसोबासको चाहिँ भएको एकमात्र चाहिँ वायुमण्डल भएको के भन्छ यसलाई चाहिँ यो अक्सिजन भएको ग्रह भनेर चिनौँ, चाहिँ मानव अस्तित्व भएको ग्रह भनेर बुझ्यौँ। अनि रातो ग्रह भनेर मङ्गल ग्रह, जुन चाहिँ आइरन थर्ड अक्साइड अथवा लिमोनाइट नामको तत्त्वले चाहिँ रातो हुन्छ भन्ने कुरा छ। बुध भनेको एकातर्फ तातो एकातर्फ चिसो, अथवा सूर्यले चाहिँ आफ्नो अक्ष भ्रमण गर्ने बेलामा यो आफ्नै अक्ष भ्रमण है त, कक्ष होइन, आफ्नै एक्सिसमा घुम्दाखेरि एकातर्फ सूर्यतर्फ फर्किन्छ, अर्कोतर्फ चाहिँ अर्कोतिर मात्रै फर्किने भएकोले यो एकातिर घाम परिरहेको छ, एकातिर उज्यालो, एकातिर अँध्यारो, एकातिर तातो, अर्कोतिर चिसो हुने ग्रह भनेको के हो त? बुध ग्रह। शुक्र ग्रह भनेको सबभन्दा चम्किलो ग्रह हो होइन, र सबभन्दा तातो ग्रह पनि शुक्र हो होइन। यसको सतह चाहिँ अलिकति चाहिँ मसिनो भएकोले र यसमा चाहिँ एउटा बादल छ एक खालको भन्ने कुरा छ, जसको कारण यो चाहिँ चम्किलो हुन्छ भन्ने कुरा गर्यो। अब वायुमण्डलै छैन चाहिँ यिनी यो बुध ग्रहहरूमा है। त्यसगरी अब पृथ्वीको कुरा भइहाल्यो। यो वरुण भनेको सबभन्दा अन्तिमको ग्रह, लास्टको ग्रह भन्ने कुरा भयो। र यी कुराहरू राखेँ मैले र यसका ग्रह उपग्रहहरू पनि यहाँहरूले याद गर्नुपर्छ। पछिल्लो समय धेरै कुराहरू अपडेट भइसकेको छ। 95 एउटा ग्रह भन्ने कुरा छ यसलाई। त्यसै गरी शनिको 146 भर्खरै नयाँ अपडेट आइसकेको छ। त्यसपछि अरुणको चाहिँ 14वटा उपग्रहहरू रहेका छन्। त्यसै गरी पृथ्वीका एकवटा भए, यसका छैनन् होइन।
बुधका पनि छैनन्। मङ्गल ग्रहको चाहिँ दुईवटा ग्रहहरू छन्, उपग्रहहरू, जुन चाहिँ डिमोस र फोबोस रहेको छ, यहाँहरूलाई थाहा छ। साथीहरू अलि अँध्यारो भइसकेको रहेछ र यहाँहरूलाई म लाइट बाल्न चाहेँ। यहाँनिर चाहिँ अलिकति मैले अलिक पुरानो डाटा चाहिँ यसो सम्झेको रहेछु, अलिकति यसलाई चाहिँ सच्याइहालौँ हामीले। यो चाहिँ 14 यसको थियो, तर पनि यो अहिले चाहिँ 16वटा भइसकेको छ नयाँ डाटा। अनि मैले यो पनि नयाँ लेखेको थिएँ, लेख्न पर्यो। यो चाहिँ 28, यो 27 र 14 थियो, मैले उल्टो लेख्न लागेको रहेछु। यहाँ चाहिँ 28, यो चाहिँ अहिले भर्खरको नयाँ डाटा हो। अहिले पछिल्लो समयमा चाहिँ हाम्रो यो चाहिँ विभिन्न खोजमूलक कामहरू चाहिँ भइराखेको हुन्छ र त्यहाँ चाहिँ वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू पत्ता लगाइराख्नुहुन्छ। पहिला पहिला हामीले पढ्दाखेरि चाहिँ पढ्थ्यौँ जुपिटर चाहिँ पृथ्वी बृहस्पति सबभन्दा बढी उपग्रह भएको ग्रह भनेर चाहिँ हामीले पढ्थ्यौँ। तर अहिले चाहिँ के भयो भन्दा खोज हुँदा हुँदा शनिको चाहिँ 145, केही महिना अगाडिसम्म चाहिँ फेरि 145 भन्ने कुरा आएको थियो र भर्खरै नयाँ डाटा आइसक्यो। मैले भिडियो बनाउँदै समयभन्दा केही समय पहिले कुरा हो र यो चाहिँ 146वटा छ र सबैभन्दा बढी उपग्रह भएको चाहिँ यो ग्रह चाहिँ शनि हो भनेर हामीसँग चाहिँ डाटा आइसकेको छ। त्यही अनुसार यहाँहरूले पढ्नु होला। यो नयाँ डाटा हो र अब हामी सबभन्दा नयाँ डाटामा सबभन्दा बढी ग्रह भएको उपग्रह भएको ग्रह शनि हो भनेर हामी पढ्न सक्छौँ। यहाँहरूलाई यो इन्फर्मेसन लाग्यो कि लागेन, भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनु होला। साथै चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई, र धेरैभन्दा धेरै चाहिँ सब्सक्राइबर जुटाइदिनु होला यहाँहरूले भन्दै आजको भिडियोबाट अन्त्य हुन चाहन्छु। हवस् त, नमस्कार।